हो गया आज तो इस बात।
हतार गरे। ल है गाई, केही छैन, जाने हो। गाडी चलाएर ड्याङ्ग पारेर है। दुनियाँले सुवालै भएन। यो बिस्तारै चलाउनुपर्छ है। यस्तो पब्लिकमा पनि टक्क खतरनाक है। यहाँ अलिकति बाटो लास्टै कच्ची छ यार। यहाँको नगरमा यत्रो बजेट भए पनि है, एउटा बाटो पिच गर्नलाई पनि 10 दिन 15 दिन कुर्नुपर्ने अवस्था यहाँको काठमाडौँको त यस्तो छ। हाम्रो गाउँतिरको त कुरै नगर्नु, कति छ होला, कति छ होला, कति छ होला भन्दा नि कति छ आफै भोगेको त हामी। ओभरटेक मत करो, यस्तो खाल्टोहरू आउँछ मासाला अगाडि गाडी अगाडि लागिरह भने गाडीको पछाडिको होइन, कुन दिन खाल्टोमा मान्छे मर्छ यार। त्यो भएर म त भन्छु गाडीलाई चाहिँ सिधै ओभरट्याक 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 ट्याग लगाइदिने ट्याग। यसमा चाहिँ ओभरट्याक गर्नु हुँदैन, हल्का हल्का यो बाटो त झुक्का कुदाउँदै दिक्क लाग्ने बाटो हो यार। कति कुदाउनु यो बाटोमा, दिनको दुईचोटि तिनचोटि हिँडे हुन्छ भने यो बाटो त कति कुदाउनु, कुदाउँदा कुदाउँदै दिक्क लागिसक्यो गाइज। बाटो छ, बाटो त डेन्जर हो। मत करो मत करो, ओभरटेक मत करो। भाई लोग आ रहा है, भाई लोग आ रहा है, हिंदी जा रहा है, भाई लोग भी आ रहा है, लेकिन गुस्सा मत करो, गुस्सा करोगे तो तुम फंसा होगा, फंसा होगा। साला फँसे त केही छैन, मरिन्छ नि यार। सीतापाइला चोक है गाइस, सीतापाइला चोक। अब सीतापाइला चोकदेखि हामी चाहिँ टक्क रुममा जाँदैछु। प्रायः जसो यो बाटो हिँडिरहन्छ, यो कि मल भन्छ, यो कुन मल यार, यता कसैलाई नै मलाई थाहा छैन। मल केटाहरू मुभी हेर्न जाऊँ भन्थ्यो, अहिले मल सल सब चौकी मुभी दिने भयो, दिँदैन त होला, माथि मल छ यो। मल सल चल्ला हेरेर यहीँ राखिदिन्छ। घरमा फेरि बाटो कस्तो डेन्जर छ घर जाने बाटो।
फेरि हालु कि नहालु भन्ने हुन्छ, फेरि नहालेर हिँडिदिन्छ कि। नेपाल नेपाल हामीले गल्ती गर्नु हुँदैन, हामी आफ्नो लाइनमा जाने हो। कसैले आएर हानिदियो भने त गाइस हाम्रो अब कसरी थाहा पाउने, कसैले आएर हान्यो सही गर्यो कहाँबाट थाहा पाउने। ए बाबा अरे जल्दी जाने का शौक नहीं है। ठाउँ चाहिँ बवाल है, यो ठाउँ त यस्तो राम्रो लाग्छ मलाई, सबभन्दा बेस्ट ठाउँ लाग्ने ठाउँ नै यही हो क्या सबभन्दा। यता खुसी तपाईँलाई आयो भने यो बाटो चलाउनु मलाई लास्ट मनपर्ने बाटो क्या। हावा पनि त्यस्तै लाग्ने, फेरि यस्तो बच्चाहरू ल्याइदिन्छ बाटोमा, घन्टीहरू तल्लो साइड बच्चाहरूलाई लाउने, आफू चाहिँ माथिल्लो साइड हिँड्ने क्या। खासमा बच्चालाई माथिल्लो रोडको साइड हिँडिदिन्छ अनि आफू चाहिँ तल्लो साइड हिँड्छ क्या, आफू बच्नु पऱ्यो नि त भन्ने खालको क्या। मान्छे मलाई देख्यो भने त भन्छ, तर अब तर रमाइलो छ ठाउँ चाहिँ। यो व्हाइट गुम्बा जाने बाटो पनि हो माथि। ठाउँ खतरा छ, फेरि गाडीहरू सब स्पिडमा चलाउँछ क्या यो बाटोमा, एकदम स्पिड छ नि त, पुरै आउँछ क्या, डरै लाग्ने गरी आउँछ। बिना लाइसेन्सका मान्छेहरू जस्तै आउँछ क्या। त्यो साइडको बिना चलाएर हाल्छ यार, डरै लाग्ने गरी यार, डर लाग्छ यार। जाऊ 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 जाऊ, कुत्ता जी जाओस्, कुत्तालाई पनि जी दिने हो, मान्छेलाई चाहिँ कुत्तालाई चाहिँ जी। लड्के जोबन तर्के नजर घायल बनाउने, कोही नहानी कोही नहानी, लड्के जोबन तर्के नजर घायल बनाउने, मुटुको फोटो किन तिमीलाई सताउँला, आधी आए चढी आए तिमीलाई सताउँला। ल ल ल ल। टाउको पनि दुखिरहेको आज है, अलिकति धेरै गाडी चलाइयो, चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ भयो नि त बिहानदेखि, बाटो पनि बिग्रिया, अब चलालाई पनि गाह्रो छ। अलिकति यो चाहिँ को नगरपालिका, नागार्जुन नगरपालिका है, नागार्जुन नगरपालिकादेखि स्ट्रेट परै जानुपर्छ। अलि भित्रै हो मेरो बस्ने घर, त्यतै टाढै छ है, टाढै छ, टाढै छ। काठमाडौँमा त के गर्ने के हो। कोही मोहनी कोही मोहनी, नजर घायल बनाउने, मुटुको फोटो केमा तिमीलाई पानी पर्न लाग्यो यार अलिअलि है। ओ जल्दी जाओ जल्दी, सफर में बहुत धूप हो रहा है भाई साहब, जल्दी जाओ जल्दी, सफर में बहुत फेरि पानी पर्न लाग्यो कि मतलब बचो बचो बचो। नबचाउँछ ठुलो आयो भने त भिजाउँछ हो, रेनकोट पनि ल्याएको छैन। डक्स।
पुगिन्छ। हतार गरे कस्तो मोड्या त हो, लास्ट मोडिदिरहेको भने माथि हालेको फेरि स्वाट्ट तल ल्याएको कारै। साइडपट्टि बोलाउनु पर्छ क्या, मेन भनेको त काठमाडौँमा साइडपट्टि चाहिँ अनिवार्य बोलाउनु नै पर्छ क्या, बोलाउनु नै पर्छ क्या। नबोलायो भने त फेरि जान्छ क्या। साइडपट्टि भनेको न यसलाई त मर्नै मन लागेर छ। काल आएको छ, काल। कालले बोलाइरह, कालले बोलायो भने त अब कालसँग जानु परिहाल्यो। कालसँग गएन भने फेरि महाकाल पुऱ्याइदिन्छ नि त कालले। बिस्तारै गाडी अब म लाग्यो है। म चाहिँ गजुर मुकेशको है। राइट तान्नुपर्छ फेरि। हर्न बजाएर टक्क बत्ती